नेपालको राजनैतिक परिदृश्यमा हरेक निर्वाचनसँगै राजनैतिक दलहरूले आकर्षक र आश्वासनले भरिएका घोषणापत्र सार्वजनिक गर्ने चलन छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास जस्ता विषयलाई प्राथमिकतामा राख्दै दलहरूले जनता सामु ठूला ठूला प्रतिबद्धता व्यक्त गर्छन्। तर निर्वाचन सकिएपछि ती प्रतिबद्धताहरू व्यवहारमा नदेखिँदा जनतामा राजनैतिक दलप्रतिको विश्वास गुम्दै गएको छ। एक रिपोर्ट।
घोषणापत्रलाई राजनैतिक दलको मार्गचित्र मानिन्छ, तर अधिकांश दलका घोषणापत्र कागजमै सीमित हुने गरेको जनगुनासो पनि लगभग सबै निर्वाचनमा सुनिँदै आएको छ। हरेक राजनैतिक दलहरूले घोषणापत्र लेख्ने तर व्यवहारमा नदेखाउनेका कारण जनताहरूले दलप्रतिको विश्वास गुम्दै गएको हो। सत्ता प्राप्तिपछि प्राथमिकता फेरिनु, आन्तरिक शक्ति सन्तुलन, सत्ता जोगाउने खेल तथा स्वार्थ समूहको प्रभावका कारण जनतासँग गरिएका बाचा ओझेलमा पर्ने गरेका छन्। यसले गर्दा घोषणापत्र र व्यवहार बीच ठूलो अन्तर छ। विशेष गरी रोजगारी सिर्जना, महँगी नियन्त्रण, कृषि सुधार, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार जस्ता प्रत्यक्ष रूपमा जनजीवनसँग जोडिएका विषयमा अपेक्षित सुधार हुन सकेको भने छैन। युवा पुस्ता रोजगारीको अभावमा विदेशिन बाध्य छन्। ग्रामीण भेगमा आधारभूत सेवा अझै पहुँचभन्दा बाहिर छन्। यस्तो अवस्थामा दलहरूले फेरि उही आश्वासन दोहोर्याउँदा जनतामा निराशा र आक्रोश बढ्दै गएको छ। जनताले पनि चुनावपछि दल र जनप्रतिनिधिलाई प्रश्न गर्ने संस्कार मजबुत बनाउन सकेका छैनन्, जसले गर्दा राजनैतिक दलहरू जिम्मेवार बन्न दबाव महसुस गर्दैनन्। अनुभवीहरूका अनुसार घोषणापत्र कार्यान्वयन नहुनुको मुख्य कारण स्पष्ट कार्ययोजना र जवाफदेहिताको अभाव हो।
अब घोषणापत्र जारी गर्ने क्रममा त कमी कमजोरीको कुरा भन्दा पनि मुख्यतः त्यसलाई कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरा हो। घोषणापत्रमा त मिठा मिठा कुराहरू, राम्रा राम्रा कुराहरू गरिरहेकै हुन्छन्, तर अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि घोषणापत्र ज्यादा प्रचारमुखी देखिन्छ, कार्यान्वयनमुखी देखिँदैन। हैन, कार्यान्वयन कसरी गर्ने भन्ने कुराको चाहिँ समस्या देखिन्छ। त्यसो भएको हुनाले कार्यान्वयनमा चाहिँ जोड दिनुपर्दछ भन्ने लाग्छ।
यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई निजी क्षेत्र र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन। वास्तवमा हामी हेऱ्यो भने अघि हाम्रो राजन भट्टराईजीले पनि चाहिँ भन्नुभयो, उहाँले पनि जुन भन्नुभयो, वास्तवमा हाम्रो कतिपय चिजहरू हाम्रो चाहिँ नेगेटिभ हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो भइरहेको गरिरहेको उपलब्धिहरूलाई चाहिँ उनीहरूले छायामा पारेको पनि चाहिँ अवस्था चाहिँ छ।
घोषणापत्र र व्यवहार बीचको खाडल कम नगरेसम्म जनताले राजनैतिक दलप्रति गुमाउँदै गएको विश्वास फर्कन गाह्रो देखिन्छ। अबको आवश्यकता भनेको स्पष्ट कार्ययोजना, पारदर्शिता, जवाफदेहिता र निरन्तर जनसंवाद हो। जनविश्वास कायम गर्न राजनैतिक दलहरूले घोषणापत्रलाई केवल चुनावी औजार मात्र होइन, व्यवहारमा उतार्नुपर्ने प्रतिबद्ध दस्तावेजका रूपमा पनि लिनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।